नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी अहिले संसदमा छलफल भइरहेको बजेटसँग सत्ता पक्षकै सांसदहरूले देखाएको असन्तुष्टि र बजेटको समानुपातिक वितरण प्रणाली किन सधैँ सरकार चुक्छ र जो पहुँच र सत्तामा हुन्छन् उसैको वरिपरि बजेट किन जान्छ, बजेटलाई समानुपातिक वितरण प्रणालीका रूपमा अगाडि बढाउन संसदको भूमिका के हो, सांसदहरूले बजेटका सन्दर्भमा के माग्छन्, के पाउँछन्? अहिले हामी आज यसै यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। संसदमा निकै आक्रामक रूपले बजेटको विपक्षमा उभिनुभएका एकजना सांसद जो बजेटलाई समानुपातिक प्रणाली र पुनर्लेखनको माग गरिरहनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्न आज हुनुहुन्छ पूर्णबहादुर तामाङ कान्छाराम। यहाँलाई स्वागत छ।
नमस्कार, जय नेपाल। यहाँलाई एकदम ठिक छ।
सन्चै हुनुहुन्छ मान्यज्यू? तपाईँ सत्तापक्षको सांसद हो कि विपक्षको सांसद हो?
मैले पार्टीको गठबन्धनको हिसाबले म सत्ता पक्षको हो, गठबन्धनको मन्त्रीज्यूहरूको व्यवहार देख्दाखेरि म विपक्षको
ए, तपाईँ सैद्धान्तिक हिसाबले र प्राविधिक हिसाबले मात्रै सत्तापक्षको सांसद हो, विषयवस्तुका हिसाबले होइन।
हो। विषयवस्तु हिसाबले म सत्ता पक्षको होइन।
तपाईँ जे अहिले भनिरहनु भएको छ त्यसको राजनीतिक, सैद्धान्तिक र सत्ता गठबन्धनको केन्द्रमा राखेर छलफल गर्दा यो धेरै नै गहिरो विषय तपाईँ भनिरहनु भएको छ।
मैले गहिरो विषय नै लिएको छु त, मैले गहिरो विषय लिएको छु। के कारण गहिरो विषय लिएको छु भने म नेपाली काङ्ग्रेस रामेछाप जिल्लाको म पार्टी सभापति नै हो र आज रामेछाप जिल्लामा 6वटा गाउँपालिका, 2टा नगरपालिका, 64वटा वडा, 1,89,900 भोट मेरो जिल्लालाई 6वटा जिल्लाले घेरेको छ। सिन्धुली, ओखलढुङ्गा, सोलुखुम्बु, दोलाखा, सिन्धुपाल्चोक, काभ्रे, यस्तो जिल्लामा घेरेको जिल्ला, मेरो जस्तो जिल्ला अरूमा नि घेरेको होला, तर बजेट बाँडफाँड गर्दाखेरि बजेटको चित्त नबुझेपछि अनि सत्तापक्ष होस् कि विपक्ष होस्, सत्य तथ्य कुरा त बोलिदिनु पऱ्यो नि,
तपाईँले कान्छाराम तामाङले चाहेको, रामेछापले मागेको, रामेछापको आवश्यकता अनुसारको बजेट भएन भन्ने तपाईँको विरोध हो कि समग्र बजेटको विषयमा तपाईँको आक्रोश हो?
होइन? समग्र 77 जिल्लामा बजेटको सबैले बराबरी दलीय सिस्टमले बाँड्नु पर्यो। के आवश्यकता छ त्यहाँनिर? मैले हिजो पनि भने
त्यो त तपाईँहरू सांसद हो, त्यहाँको आवश्यकता के छ भन्ने भन्नुभयो होला त सरकारले।
भनेर नमानेपछि त हामी यसरी चाहिँ तपाईँहरूको चाहिँ यो आज एबी न्युज टेलिभिजनमा आएको छु। हिजो मैले सांसदमा पनि बोलेको छु, अस्ति पनि मैले चाहिँ भौतिक मन्त्रालयकोमा पनि बोलेको छु। नगर्ने काम नगर्ने, राज्य कहाँ जाने? राज्यमा के राज्य चाहिँ गठबन्धन भनेर के चाहिँ ढोगेर चाहिँ बुद्ध भगवान् पशुपतिनाथ जस्तो ढोगेर पूजा गरेर बस्ने हो यिनीहरूलाई? तपाईँको चाहिँ गएको 81को चाहिँ तपाईँको चाहिँ असोजको चाहिँ तपाईँको चाहिँ 10, 11, 12 गते कत्रो क्षति भएको छ यो देशमा। 8 अरब चान्चुनको यो देशमा चाहिँ विद्युत प्राधिकरण, चाहिँ ऊर्जा मन्त्रालयको अन्तर्गत विद्युत प्राधिकरण, सिँचाइ मन्त्रालय र चाहिँ हरेक सडकहरू बाटोहरूमा चाहिँ यत्रो चाहिँ बाटो भत्किराखेको छ। राज्यले के गरिबसेको छ? आज चाहिँ तपाईँको चाहिँ बिपी हाइवेमा चाहिँ तपाईँको चाहिँ 20,000 जाने मान्छेहरू वारेर 20,000 दिनमा 40,000को ओहोरदोहोरहरू हुन्छ। त्यो ओहोरदोहोर गर्न लागि असोज
त्यसलाई त बजेटले प्राथमिकता पारेकै छ त।
बजेट प्राथमिकता भएर के गर्ने? एउटा उखान छैन, मरेपछि केरा खा भनेर केरा खाएर दिएर हुन्छ, मान्छे मरेपछि केरा दिएर हुन्छ? कहाँ गइबसेको थियो सरकार? भौतिक मन्त्री कहाँ गइबसेको थियो? असोजमा गएको बाढी पहिरोले कति क्षति भएको छ? अहिले पीडा भएको छैन। पछि अब एक महिनापछि पानी परेपछि त्यो असोज पोहोर असोजको खोला नाला बग्दाखेरि देश त्यतिखेर, यो देशमा त्यतिखेर हुन्छ आन्दोलन हुन्छ। त्यतिखेर काठमाडौँ डुबेको होइन, ललितपुर डुबेको होइन।
तर तपाईँले हिजो संसदको रोस्टममा उभिएर बजेटप्रतिको जे असन्तुष्टि जनाउनु भयो, सँगसँगै तपाईँले पशुपति बुद्धसँग दुईजना उप प्रधानमन्त्रीलाई अब यो संसदमा देख्न नपाइयोस् भनेर प्रार्थना गर्नुभयो, यो राजनीतिक अराजकताको अभिव्यक्ति होइन?
मैले गरेँ राजनीति अराजक, मैले भगवान्सँग प्रार्थना गरेँ यस्तो अराजक यिनीहरू, म अराजक, यिनीहरू चाहिँ अराजक मान्छेहरू आफ्नो जिल्लामा बजेट लाने, आफू जित्ने, आफूले चाहिँ त्यो गरेर मैले यिनीहरू अहिले त्यो बेला मात्र होइन, मेरो शक्ति प्रदर्शन चल्यो कुनै दिन चल्यो भने त्यो दुईजना मान्छे हराउनु, चुनाव हराउनलाई पनि मैले प्रार्थना गर्छु त्यतिखेर पनि।
ए भनेको तपाईँ रामेछापको मान्छे काठमाडौँ र लुम्बिनी पुग्नुहुन्छ हराउन।
छोडिदिनुहोस्, म रामेछाप मात्रै होइन, किन अहिले हराउनु जानु त्यो लुम्बिनी पुग्नुपर्छ? यी तपाईँले बोलाएर भोट नहाल त्यहाँ भनिदिनु सकिँदैन मैले। अहिलेको जमाना के त्यही पुग्नुपर्ने छ, सोलुखुम्बु पुग्नुपर्ने छ र म के चाहिँ हुम्ला पुग्नुपर्छ? अहिलेको जमाना साथीहरू यस्तो मान्छेहरू इमान्दार मान्छेहरूलाई भोट हाल्नुपर्छ, होइन होइन यस्तोहरूलाई भोट हालिदिँदैन भन्यो भने के हुन्छ त्यतिखेर, के हुन्छ भन्नुहोस् न। हेर्नुहोस्, कुनै पनि सांसदहरूले सिधा स्टेट कुरा गर्नु कुनै कसैले त्यो हामी 165वटा 110 जना कुनै लिमिट स्टेट कुरा कसैले गर्नु सकेका छैन यो संसदमा अहिलेसम्म।
हो,
जुन बहुदल व्यवस्था आएपछि कसैले गरेको छ
सत्ता पक्षले बचाउ गर्ने, प्रतिपक्षले आलोचना गर्ने।
बचाउ गर्ने? अनि पहिलोचोटिको लागि टिकट कताबाट दिएला, कताबाट बजेट? मलाई टिकटको आवश्यकता पनि छैन, मलाई बजेटको आवश्यकता पनि छैन। पर्छ बजेट परोस्, दिन्छ टिकट, चुनाव लडाउला, होइन भने म यस्तो चाकरी गरेर देश बेचेर, देश बेच्नु पाइँदैन मान्य मन्त्रीहरूले। यिनीहरूलाई त एउटा कुरो
तपाईँले दुईजना अब भौतिक मन्त्री त तपाईँको पार्टीको मान्छे,
होइन, भौतिक मन्त्री मेरो पार्टी होइन, सहरी विकास मन्त्री मेरो पार्टी, सहरी विकास मन्त्री पार्टीको मान्छे नै हाम्रो सर्वोच्च गणेशमानको चाहिँ छोरो।
सहरी विकास मन्त्री तपाईँको पार्टीको मान्छे, तपाईँ प्रकाशमान दाई भन्नुहुन्छ, आफ्नै पार्टीको नेतालाई भेट्नु भएन? यसरी जाउँ, बजेट बाँडफाँड यसो गरौँ, रामेछापलाई यो आवश्यकता छ,
हे तेरि कस्तो कुरो गर्नु। उहाँको बुवाले मेरो रामेछाप जिल्लामा लिखु गाउँपालिका वार्ड नम्बर 4 मा भिर्केश्वर महावी भन्ने एउटै एउटै वडामा दुईवटा स्कुलको नाम एउटै हुनसक्छ, त्यो वडामा नहुनु पर्ने।
नहुनुपर्ने हो।
उहाँको बुवाले उद्घाटन गर्नु गएको छ त्यो
ए
महावी स्कुललाई। अनि त्यहाँ चाहिँ दुईवटा ग्रुप बाजाबाज भयो, मेरोपट्टि राख्ने तेरोपट्टि राख्ने भटा त्यहाँ ठुलो आन्दोलनै भयो दुईवटा समुदाय।
समुदाय, दुईटा समुदाय
अनि सर्वोच्च गणेशमान हाम्रो आदरणीय नेताले तिमीहरू बाँच्नु पर्दैन, तिमीहरूले यो स्कुल दुईटालाई नि ल दुइटै भिर्केश्वर महावी राख्ने भन्दा वल्लो पाखा एउटा गहिरोपट्टि अर्को गहिरोपट्टि बिचमा बाटो छ, त्यो दुईटा स्कुल उहाँले उद्घाटन गरे। मैले त्यो उहाँलाई निवेदन दिएछु, मैले लेटर प्याडमा निवेदन दिएछु, होइन होइन त्यो स्कुल जाने बाटोलाई बाटो बनाइदिनुहोस्, तपाईँको बुवाले उद्घाटन गरेको बनिदिनुहोस् म्याडम, मैले निवेदन दिएको छु।
एउटै बनाऊ भनेर आफ्नै बुवाले उद्घाटन गरेको स्कुलमा त इमान्दार बनिदिनुहोस्
बजेट सबैले बाँडिदिनुहोस्, बराबर बाँडिदिनुहोस्, निवेदन दिएको छु। अनि यो के प्रकाशमानसँग डराउनु पर्ने हामी? हैसियत त उयो होइन, प्रकाशमान पनि मान्ने, म पनि मान्ने। ऊ गणेशमानको छोरा भएर उप प्रधानमन्त्री भयो, म शेरबहादुर तामाङको छोरा भएर म चाहिँ राज्य मन्त्री भयो। टिम लिडर गएको होइन नेपाली काङ्ग्रेसबाट? को गएको टिम लिडर चाहिँ नेपाली काङ्ग्रेसको गठबन्धन टिम लिडर को हो गएको? प्रकाशमान गएको होइन? कुन मान्नेलाई कुन मन्त्रीलाई के आवश्यकता परेको छ टिम लिडर सोध्नु पर्दैन उहाँले?
भनेर सोधिएन। त्यो त तपाईँहरूको पार्टीमा पनि त त्यो सिस्टम बनायो हुन्थ्यो नि त, तपाईँहरूको संसदीय दलमा छलफल गरे हुन्थ्यो, त्यो त तपाईँहरूको पनि कमजोरी हो नि, होइन र?
कसले बनाउने, कसले टेर्ने, को अगाडि गएर बोल्नु सक्ने, को सक्ने उहाँहरूको अगाडि बोल्नलाई?
तपाईँहरूको दलभित्र छ नि त 101 बोल्ने मान्छे, पर्दा त सभापतिकै उछितो काटेर चुनौती दिएर हिँडिरहनु भएको छ।
छैन। त्यो चुनौती दिने त्यो बाहिर दिने हो, त्यो भित्र दिनु सक्दैन। मैले दिएको भित्र कुनै सांसदले बोलेको थिए यस्तो कुराहरू सुन्नु भएको छ? बहुदलले आयो, बहुदल व्यवस्था आएपछि यो
आफ्नो सत्ताको बजेटमाथि सत्ता पक्षका सांसदले अहिले जसरी तपाईँहरूले कुरा गरिरहनु भएको छ त्यो बिरलै सुनिन्थ्यो
मैले त अझ तपाईँलाई साँच्ची कुरा गर्ने पनि कालो मोसो दल दिने विचार गरेको थिएँ भित्रै, जुन जुन बजेट आफ्नो जिल्लामा बजेट लानेहरूलाई यिनीहरूले यति अहिले तर्साएन भने अझै मेरो म अर्कोचोटि चुनाव 84मा उठ्छ उठ्दैन,
संसदभित्रै। अब तपाईँलाई कहाँ टिकट दिन्छ र यसरी यति धेरै आक्रोशपूर्ण
म त्यो टिकट छोडिदिनुहोस्, त्यो टिकटको मलाई आशा पनि छैन, मलाई चुनाव राजनीति गर्न आशा पनि छैन। तर भएको बेलामा गर्ने हो, भएको बेलामा बोल्ने हो। यति तर्साउनु सकेन अरू मान्यहरू, अरू सबै पार्टीको मान्यहरूले यो तरिकाले तर्साउनु सकेन। यो तर्साउने मात्र होइन,
अर्को पार्टीमा गएर पनि टिकट दिउँला भन्ने दाउ छ क्या?
मलाई त्यो अर्को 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 पार्टीसँग त्यो मतलब आएन
छैन, हिजो अब स्वतन्त्रले देखाइदिन्छ भन्दै हुनुहुन्थ्यो।
होइन। देखाउने होइन, उहाँहरूको बढेको छ कि काङ्ग्रेसको, एमालेको, माओवादीको यही चल्ती करले गर्दाखेरि स्वतन्त्र बढ्दैछ भन्नु खोजेको कुरो मैले कि चित्त नबुझ्नेहरू त त्यहाँ जान्छ नि त, गएन। एउटा चाहिँ घन्टीले चाहिँ स्वतन्त्र पार्टी खोलेर चाहिँ रूपन्देही जिल्ला जस्तो विष्णु पौडेल 5-5 चोटि 4-4 चोटि चाहिँ उप प्रधानमन्त्री भएको, कतिचोटि 3 चोटि भयो होला अहिलेसम्म, 3 चोटि भएको मानिसलाई एउटा रासपा जस्तो एउटा घन्टीले भर्खर एउटा ओडा त छिनै नजितेको मान्छेहरूले गएर 683 मतले चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ विष्णु पौडेल त्यो पनि अझ भोट गर्ने भए के हुन्थ्यो थाहा छैन, त्यो अब त्यो मेरो जिम्मेरी कुरा होइन त्यो गर्ने गएर।
हो,
यही तरिकाले हो नेपाली काङ्ग्रेस माइनस पर्ने, नेकपा एमाले माइनस जाने, यही तरिकाले चाहिँ नेकपा माओवादीहरू पार्टी यसरी सिद्धिएपछि अर्को पार्टी जाँदै जाने।
यसो गरौँ न मान्यज्यू, अलिकति यसको पार्टीभित्रको सैद्धान्तिक कुरा गरौँ न। तपाईँहरू बजेट बनाउने भनेको त अब देश कता लैजाने, विकासको दृष्टिकोणबाट आर्थिक हिसाबले समायोजन र समयानुकूल बजेट कसरी बनाउने भनेर यो वर्षको बजेट हेरेर अब यो वर्षभित्र देश कता जान्छ भनेर अनुमान गर्ने चिज हो। त्यो विषय तपाईँहरूको पार्टीभित्र, संसदीय दलभित्र कहिल्यै काहीँ कतै छलफलै हुँदैन?
छलफल हुन्छ भएको हो बजेट अगाडि, ल अब चाहिँ सबै मान्यहरूलाई बराबर बजेट दिने भन्ने कुरामा छलफल दलमा भएको हो।
ए
तर कमजोरीको होइन, मान्यहरूले नै कमसेकम ठाउँ विकास चाहिँ रोज्नु पऱ्यो जिल्लामा, त्यो मान्यलाई दिने होइन कि विकास एकवटा 5-5वटा 7-7वटा रोज्नुहोस् भनेर हामीलाई दलले बोलाएर।
मान्यलाई बजेट किन दिने? होइन, त्यसको पनि त योजना आयोग छ, योजना आयोगले योजना बनाउँछ। योजना बनाउँदै पनि तपाईँको रामेछाप जिल्लामा के के योजना बनाउनु पर्ने छ, के आवश्यकता छ भनेर योजना आयोगले बनाएर सिफारिस गरेपछि
तपाईँको पत्रकारज्यू, यो देशमा सबैभन्दा बिगारेको राष्ट्रिय योजना आयोगले।
कसरी
तपाईँलाई म ऊर्जा राज्य मन्त्री भएको थिएँ,
हो?
तपाईँको राष्ट्रिय योजना आयोगले हेरेको गरेको कामहरू मैले कास्कीमा गएर रूपाताल हेरेको थिएँ। त्यो 5 अरब रुपियाँ मैले अस्ति पनि यो कुरा यहाँको अगाडि बोलेको जस्तो लागेको छु। त्यहाँ जो मान्छे आफ्नो छ राष्ट्रिय योजना आयोगलाई जागिर लगाइदिने मानिस छ, त्यही मानिसको क्षेत्र क्षेत्र राष्ट्रिय योजना आयोगले गर्छ। म राष्ट्रिय योजना आयोग कुरा गर्ने मेरो रामेछापमा खै राष्ट्रिय योजना आयोग मान्छे को आयो त? तपाईँ जिल्लामा कुन आवश्यक छ, पहिरो नियन्त्रण गर्नुपर्छ कि सिँचाइ चाहिने हो कि के के चाहिने हो, त्यो राष्ट्रिय योजना आयोग रामेछाप पुगेको छ, हुम्ला पुगेको छ, जुम्ला पुगेको छ, मनाङ पुगेको छ, मुस्ताङ पुगेको छ, कास्की पुगेको छ, डोल्पा पुगेको छ।
यो राज्यको संयन्त्र छ त, तीन तहको सरकार छ,
संयन्त्रले के संयन्त्र भएर के गर्ने?
स्थानीय तहले सिफारिस गर्नुपर्ने प्रावधान छ,
राष्ट्रिय योजना आयोगले त्यहाँ चाहिँ चिठी पठाउनु पर्ने जिल्ला समन्वयमा चाहिँ तपाईँहरू के आवश्यकता छ कुन कुन चाहिँ भनेको राष्ट्रिय योजना आयोगले गर्नुपर्ने कुरा हो कि होइन?
सूचना निकालेको छ त।
के सूचना निकालेको भरमा हुन्छ? तपाईँले हिजो मलाई यहाँ बोलाउनु भयो, बोलाएर मात्र हुन्छ, म आउनु पऱ्यो नि यहाँनिर काम गर्नलाई। काम गर्नु पऱ्यो कि सबभन्दा जनतालाई कामको आवश्यकता, विकासको आवश्यकता के हो त्यसमा जानुपर्छ।
भनेको राष्ट्रिय योजना आयोगले एक त देशैभरि योजना के छ त्यो सोध्दैन, अर्को सेट,
यो राष्ट्रिय योजना आयोग राष्ट्रिय योजना आयोग खारिज गर्नुपर्छ। जो प्रधानमन्त्री गयो उसको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएर लाने, घरको कान्छो छोरो बनाएर लाने हो प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले। त्यसलाई चाहिँ क्वालिफाइड बनाएर
अनि त्यो राष्ट्रिय योजना आयोगले जे काम गर्छ त्यो कसले गर्छ त? खारेज गरिदिएपछि
त्यो खारिज क्वालिफाइड बनाएर लानु पऱ्यो। तल्लो वर्ग यस राजनीति कुनै राजनीति नभएको मान्छेहरू लानु पऱ्यो त्यहाँनिर चाहिँ
कि त्यसरी लानु पर्यो कि खारेज गर्नु पर्यो?
खारिज गर्नु पऱ्यो।
योजना आयोगले योजना बनाउँदै गर्दा पनि पहुँचवालाको सेटिङ हुन्छ पहिले
किन नहुनु? राष्ट्रिय योजना आयोगको उपाध्यक्षले के अधिकारी ल अहिले यहीँबाट पनि हेर भन्नु होला उहाँलाई। उहाँले हामीलाई के भन्नुभएको थियो? म मन्त्री हुँदाखेरि बोलाएर 3 करोड भन्दाखेरि कुनै पनि सङ्घको बजेट सानो नबनाउने भनेर खै त राष्ट्रिय योजना आयोगले हामीलाई चाहिँ ब्रिफिङ गर्नुभएको थियो, उहाँले चाहिँ पुरा चाहिँ त्यहाँ चाहिँ हामीलाई चाहिँ बोलाएर गरेको थियो।
हो।
कोसँग बोलेको थियो त्यतिखेर त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षले?
त योजना आयोगले दिएको सिलिङ, योजना आयोगले दिएको मापदण्डभन्दा पर बनायो कि त बजेट?
योजना आयोगको सिलिङमा पर होइन, सुन्नु न, उहाँले के भन्नु, प्रत्येक सङ्घको बजेट 3 करोडभन्दा कुनै पनि हुँदैन मान्य मन्त्रीज्यूहरू।
त्यो त सरकारले पनि भनेको
सरकारले भने राष्ट्रिय योजना आयोगले हामीलाई चाहिँ बनाएर, म तपाईँले किताबैले उहाँले चाहिँ हामीलाई चाहिँ गर्नुभएको थियो, कुनै पनि नदिनुहोस्, बन्दैन।
3 करोडभन्दा नदिनुहोस् भनेर भन्यो।
त्यही कुरामा 81 साल चैतको 28 गते प्रधानमन्त्रीज्यू आउनुभएको थियो। पहिला मिटिङ हाम्रो चाहिँ प्रकाशमान सिंहले गर्नुभएको थियो, कार्यवाहक प्रधानमन्त्री चलाएर उहाँले गर्नुभएको। त्यो बेला उहाँले राष्ट्रिय योजना आयोगले हामीलाई त्यही किसिमको चाहिँ भन्नुभयो। ठिक, मैले त्यसमा पनि विरोध गरेको थिएँ। सेकेन्डमा चाहिँ चैतको 28 गते प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले बोलाउनु भयो, म मन्त्री थिएँ, मिटिङ राख्यो, सबै कुरा गरेपछि हामी कुनै हालतमा पनि 3 करोड भन्दाखेरि बजेट हामी तल लान्दैन है मन्त्रीज्यूहरू भनेपछि खानेपानी मन्त्री प्रदीप यादवले त्यसको चाहिँ प्रधानमन्त्रीसँग चाहिँ कुरा गर्नु, प्रधानमन्त्रीज्यू हुँदैन यो कुरा भन्नुभयो, मैले पनि हुन्न भन्नुभयो। उहाँले
किनभने चुनावका बेला तपाईँहरूले धारो पानी कुलोको प्रतिबद्धता जनाउनु भएको छ, त्यसलाई सहज बनाइदिनु
यसो आँखा हेर्नुभयो मलाई, मैले प्रधानमन्त्रीलाई जवाब दिएपछि यसो आँखा हेर्नुभयो,
भयो। ए अँ, रिसाएर
रिसाएर त होला। मैले भनिदिएँ प्रधानमन्त्रीज्यू तपाईँको जिल्लामा सुनलै सुगन्ध होला, कतिखेर केपी शर्मा ओली आउला र भोट हाल्ला भनेर मान्छे जनता बस्या होला, तर मेरो जिल्ला रामेछापमा 50 लाखले सिँचाइको 100 घरको मान्छेलाई पुग्छ, 50 लाखले खानेपानी 100 घरको मान्छेलाई पुग्छ, 50 लाखले 100 घरको चाहिँ बाटो चाहिँ 100 घरलाई जाने चाहिँ बाटोको बन्छ। म यो कुरा मान्ने छैन तपाईँसँग भनिदिनु भएको थियो।
स्थानीय, त्यसका लागि स्थानीय त छँदैछ नि मान्यज्यू, किन?
स्थानीय तहसँग स्थानीय
अनि लाखको योजना पनि सङ्घले बनाउने, स्थानीय तहको के काम?
होइन, सुन्नु न, सङ्घले हो मैले भन्नु खोजेको त्यो कुरामा सम्मान्य प्रधानमन्त्रीले मलाई यसो गरेर हेर्नुभयो, मैले केही फरक पर्दैन मलाई।
त्यही भएर तपाईँको पद गयो त।
मैले पदको लोभ त मलाई म यही मान्नेको नि लोभ छैन मलाई। मलाई आजै पार्टीले निकाल्यो भने अहिले पार्टी राजीनामा दिए, यो चाहिँ म जिल्ला सभापति छु। अहिले हाम्रो चाहिँ नेता शेरबहादुर देउवाले हिजो धेरै प्रकाशमान पार्टीको मान्छेले गाली गरेछ, तपाईँले राजीनामा दिनु पऱ्यो मान्ने र पार्टी सभापति, अहिले लगेर यहीँबाट सिधै गएर म दिइदिन्छु, यहीँबाट गइदिन्छु।
त्यो तपाईँको अनुमान हो कि भनिसक्यो
होइन, उहाँले भन्यो भनेदेखि म दिन्छु भन्नु खोजेको कुरा कि त्यो त्यस्तो होइन, कुनैको दबाबमा छैन।
कि भनी पनि सक्नुभयो कहीँ कतैबाट?
भन्यो भने त अहिले लगेर दिन्छु, तपाईँ सँगसँगै हिँड्नुहोस्, तपाईँ जानुहुन्छ, ल फोन गर्नुहोस् ले भन्यो अहिले त पुरा तपाईँहरू जति सबै चाहिँ म चाहिँ पत्रकार लगेर गइदिन्छु। त्यो होइन,
सांसद भइसकियो, मन्त्री पनि भइसकियो, अब पपुलर हुने बाटो हो भनेर
पपुलर कुरै होइन। पपुलरसँग मेरो पपुलर हुनुपर्ने आवश्यकता छैन मलाई। सबै जिल्लामा अहिले पनि सिद्धियो। अब हामीले 3टा बजेटको चाहिँ हेरिसक्यौँ,
अब अघिको पाटोमा जाउँ न। तपाईँहरूले 3 करोडभन्दा योजना आयोगले पनि भन्यो, प्रधानमन्त्रीले पनि भन्नुभयो, तर अहिले 3 करोडभन्दा तलका योजना कसरी परे त?
भन्यो प्रधानमन्त्रीले भन्यो, खै अब त्यो चाहिँ तपाईँ राष्ट्रिय योजना आयोग उपाध्यक्षलाई एकचोटि यस्तै के तपाईँहरू कार्यक्रम हुन्छ नि, बोलाउनुहोस् न, उहाँलाई बोलाउनुहोस्, मलाई बोलाउनुहोस्, अरू पार्टीको बोलाउनुहोस् न।
हो, बोलाउँछौँ
अनि त्यतिखेर तिनका पसिना चुहाउने काम हामीले गर्छौँ। त्यतिखेर बोलाउनुहोस्, कहिले बोलाउनुहुन्छ, छलफल गर्नु।
हामी छलफल गर्छौँ।
के बोलेको त्यसले? त्यहाँको रेकर्ड लिएर आइज पऱ्यो, रेकर्ड लिएर आउनु पऱ्यो। त्यो दिनको चाहिँ उसले जुन गरेको कुराकानी चाहिँ क्याबिनेटमा बोलेको कुराहरू रेकर्ड लिएर आउनु पऱ्यो। होइन भने उसले राजीनामा दिनुपर्छ त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षबाट।
राष्ट्रिय योजना आयोगको उपाध्यक्षले होइन, प्रधानमन्त्रीले दिनुपर्ने भयो नि तपाईँको कुरा सुन्नु त।
प्रधानमन्त्रीको होइन, सुन्नु न, प्रधानमन्त्री त उहाँले प्लानिङ गरेर प्लानिङ कमिसन त उहाँ हो नि, उहाँले बनाउने हो नि त। प्रधानमन्त्रीलाई हामी भन्नु थाहा हुँदैन नि।
न उहाँले बनाएको कुरा मन्त्री परिषदले मानेन कि
अब त्यो चाहिँ अब
उल्लङ्घन गर्यो कि?
मन्त्री जान्ला अथवा चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जान्ला। मेरो भने के अहिलेको चोटीलाई
त्यसो हो भने पनि के अरे भनिदिनु पऱ्यो होइन राष्ट्रिय योजना आयोगले, हामीले 3 करोडभन्दा तलका योजना नबनाउनु भनेकै हो, तर सरकारले हाम्रो पेश गरेको योजना कार्यक्रम विपरीत बजेट छरेर ल्यायो, त्यसकारण हामी नैतिक रूपले जिम्मेवार छौँ र हामी छोड्छौँ भन्नु पर्यो।
हो पर्यो, उहाँले भन्नु पर्यो। मेरो भनाइ के भने अहिलेको चोटि बजेटको अब बजेट पास हुनलाई लागेको छु, म सत्तापक्षको चाहिँ मान्ने हिसाबले बजेट पास गर्नै पर्छ। तर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तर अर्को सिजनमा अर्को आर्थिक वर्षमा यस्तै बजेट अब हुँदै अब यी दुईजना त हुनु नहुनु सक्छ,
अनि विरोध पनि गर्ने, पास पनि गर्ने।
अच्छा, सायद अब भनौँ न, होइन परिवर्तन होइन न, जब 82-83 को म बजेट जस्तै अब 83-84 बजेटसम्म त हामी हुन्छु नि त।
तपाईँलाई नै म हराउँछु भनिसक्नुभयो
मेरो अहिले उहाँहरूलाई खबरदार के हो भने जुनसुकै मन्त्री बजेटको विकासको मन्त्री भए पनि यस्तो तरिकाको चाहिँ यो सिस्टम जानुहुन्न है। यो सिस्टम जानुभयो आगुङको आर्थिक वर्ष बजेटमा नि भयो भने हाउसभित्र लफडा नराम्रो लफडा हुन्छ। यस्तै तरिकाको बजेट चाहिँ आफ्नो जिल्लामा लाने, आफ्नो लाने भने
भने यसपटक चाहिँ सक्दो मनको असन्तुष्ट रोस्टममा पुगेर पोख्ने, तर छाप हानेर पारित पनि गरिदिने।
पोखाएको अर्को होइन। पार्टी त अब के गर्ने, अब भोलि भुवि जारी गर्छ पार्टीले।
अनि तपाईँले अघि भनिसक्नुभयो त म सांसद पद छोड्न पनि तयार छु, स्ट्यान्डमा बस्नुहोस् न त, सांसद पद जान्छ,
होइन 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 सुन्नु न, ल मलाई त्यहाँ त्यो दिन ल के मैले बजेट म एउटा नपुग्दाखेरि हुन्छ, ल म गइदिन्छु तपाईँकोमा यहाँ आएर बसिदिन्छु म हुन्छ।
पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ। तपाईँको जे तपाईँले रोस्टममा पुगेर उभिएर बोल्नुभयो त्यसमा त तपाईँ अडिग रहनुभयो नि त।
तर होइन सुन्नु, रोस्टरमा बोलेको छु म, अडिग रहेको छु। तर के भने हामीले यस्तो तरिकाको नहोस्, आउने आर्थिक वर्षकोमा 83-84को बजेटमा नहोस् यस्तो कुराहरू। यो गऱ्यो भने तिमीलाई राम्रो हुँदैन है। यहाँ कस्तो छ भने पत्रकार महोदय, सबैजना चाहिँ बोल्नलाई मुखमा आइराखेको छ, बोल्नु सकेका छैन डरले।
त्यो कान्छाराम तामाङले बोलेको सबैको आवाज हो,
सबैको आवाज हो यो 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 गरे।
हिम्मत मात्रै कान्छाराम तामाङले गरे होइन।
सबै मान्यहरू हिजो हाँस्नु भएको छ, सबै मान्यहरू खुसी हुनु भएको छ।
तपाईँको पार्टीका सांसदले त तपाईँको प्रशंसा पनि गर्नुभयो सुनिल शर्माले रोस्टमबाट।
गरेको छु, हामीले त गरेको छु, गर्नुपर्छ। हामीले चाहिँ यो देशको लागि यति काम गर्नु सकिन्छ, यस्तो कामहरू बोल्नु सकिन्छ र बजेटको व्यवस्था गरेर ल्याउँला, देश चाहिँ जिल्ला बन्ला, जिल्लाको लागि संरक्षण गर्ला भन्ने कारणले हामीले जनताले 47,100 मत दिएर पठाइदिएको मलाई रामेछापबाट। मेरो एउटा क्षेत्र हेर्नुहोस्, 6वटा जिल्ला लेखेर कसरी मैले चाहिँ चुनाव चाहिँ तपाईँको चाहिँ हाँक्नु सक्यो होला भन्नुहोस् न। म अहिले अचम्म लाग्छ।
तपाईँसँग पैसा छँदै थियो, तपाईँ
पैसा सुन्नु, पैसा छ नि,
निर्माण व्यवसायी पनि हो, त्यसकारण
हेर्नुहोस्, पैसा छ नछ, छ छैन, त्यो पैसाको आफ्नो ठाउँमा छ। हेर्नुहोस्, पैसा आफ्नो ठाउँमा होला नहोला आफ्नो ठाउँमा, तर हामीसँग पैसा चाहिँदैन, पैसा चाहिँदैन।
होइन जित्न त पैसा चाहिन्छ नि त अहिले,
सामाजिक काम गर्ने हो जनतालाई। मेरो जिल्लामा मैले हिजो पनि भने, मैले अस्ति पनि भने होला, मैले धेरै किलोमिटर बाटोहरू व्यक्तिगत लगानीमा खनिदिएको छु। मैले 6वटा 13वटा एम्बुलेन्स मैले मेरो बुवा आमाको नाममा दिएको छु रामेछापको लागि, एउटा सब वाहन दिएको छु। सरकार कस्तो छ रामेछाप जिल्लामा कोभिडको त्यत्रो बेलामा आइसियु बेड रहेनछ तपाईँको,
त्यो तपाईँले बनाइदिनु भयो।
मैले किनेर लगेँ 28 लाख रुपियाँ हालेर किनेर मैले जर्मनी कम्पनीहरू लगेर गएको।
हस्, अहिले यो हामी छलफल गरिरहेका छौँ बजेटको अरू सैद्धान्तिक पाटो, तपाईँले गरेको विरोध र त्यसको समाधानको पाटोमा पनि हामी आउँछौँ। तपाईँको जिल्लामा कति बजेट पर्यो त्यो पनि हामीलाई जान्न छ, हामी एकैछिन हामीसँगै रहनुहोला। तपाईँ व्यक्ति विषय र विशेषमा हुनुहुन्छ। आज हामी बजेटमा संसदभित्र सत्तापक्ष विपक्षी मात्रै होइन, सत्तापक्षका सांसदहरू समेत गरिरहेको आलोचना, अब बजेट जस्ताको तस्तै पारित हुन्छ कि विरोधका लागि विरोध मात्रै रहन्छ, के बजेट संशोधन गर्न सम्भव छ? यी पाटोहरूमा हामी फेरि छलफल निरन्तर गर्नेछौँ, हामीसँगै रहनुहोला। तपाईँ व्यक्ति विषय र विशेषमा हुनुहुन्छ। हामी संसदमा छलफल भइरहेको बजेट र त्यसप्रतिको विरोध र आक्रोशका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सांसद पूर्णबहादुर तामाङ कान्छाराम, जसले बजेटका विषयमा चर्को आलोचना गरिरहनु भएको छ। यहाँलाई फेरि स्वागत छ व्यक्ति विषय विषयमा।
ल धन्यवाद तपाईँहरूलाई फेरि पनि।
हामी बजेटका केही सैद्धान्तिक पाटोमा पनि छलफल गऱ्यौँ। अब अलिकति तपाईँ जसरी आक्रोश व्यक्त गरिरहनु भएको छ, तपाईँको जिल्लामा चाहिँ बजेट कति छ तपाईँले हेर्नुभयो, हिसाब किताब गर्नुभयो?
हजुर, मेरो जिल्लामा हिजो बेलुका मलाई प्रकाश मानको मित्रहरूले पनि मलाई फोन गर्नुभएको थियो, विरोध गरेपछि 64 करोड बजेट गयो अरे तपाईँको जिल्लामा किन विरोध गरेको भन्नुभयो।
ए, विरोध गरेपछि
मैले त यसो सम्झेँ,
तर हिसाब किताबले त 76 करोड गएको छ अरे तपाईँको जिल्लामा,
सुन्नुहोस् न, हिसाब किताब 76 करोड गएको कारण के हो भन्नुहोस् न।
भन्नुहोस् त।
के हो भनेर 7 वर्ष अगाडिदेखि काम गरेर पेमेन्ट गर्नुपर्ने त्यो पैसा कि अहिले प्रकाश मानले पठाएर पठाउने पैसा हो र त्यो प्रधानमन्त्री अहिलेसम्म नै त्यस्तो होइन, निरन्तर त्यस्तो बजेट, त्यो निरन्तर बजेट त्यो होइन, त्यो दिनुपर्ने दायित्व बजेट हो त्यो चाहिँ।
त्यो पनि त बजेटभित्र निरन्तरता हो नि त मान्यज्यू।
काम गरेको पैसाहरू बजेट, नयाँ बजेटहरू हामीले आवश्यकता खोज्या हो। त्यो त त्यो जुनसुकै भए पनि त्यो चाहिँ बजेट जुन 64 करोड गएको बजेट, म त यसो सम्झेँ आज बेलुका यसो सम्झेँ, न 25 लाख छ, न एउटा शून्य घटेको होइन, न 25 करोड हो कि 40 लाख छ, न 4 करोड हो कि, सबै क्यालकुलेसन गरेँ होइन।
कति रह्यो तपाईँले हिसाब निकाल्दा कति कति निकाल्नुभयो तपाईँको जिल्लामा बजेट भन्नुहोस् त?
मैले आज बिहान पनि मैले म आउनुभन्दा यहाँ आधी घन्टा अगाडि पनि मैले त्यहाँको चाहिँ आयोजना प्रमुखलाई फोन गर्नुभयो, यहाँले नम्बर टिप्नु होला 98 5 40 40 40 518 टिप्नु होला, 40 40 518, 98 5 40 40 40 518 फोन गर्नु होला आयोजना प्रमुखलाई। अनि के हो यो बजेटको भन्दा जम्मा पुष्पलालको नाममा 70 लाख, अनि के के यताउता कुन कुनबाट 3-4 नगरपालिका, दुईवटा नगरपालिकामा जोडेर 3 करोड नयाँ बजेट भने यति आएको भन्नु उहाँले।
नयाँ परे बजेट रामेछापलाई 3 करोड मात्रै हो।
नयाँ 3 करोड परे अब बजेट। मलाई अहिले बिहान मात्रै
तर तपाईँले पनि अहिले जे बोल्दै हुनुहुन्छ तपाईँसँग तथ्य त रहन्छ नि त।
किन
तपाईँले अहिले भनेको कुरा ठ्याक्कै यति बजेट यो यो कुरामा गयो त भन्न सक्नु भयो भने तपाईँले हेर्नु भएको रहन्छ राम्ररी बजेट।
होइन मैले त्यही सुन्नु न, बजेट हेरेर राम्रो नपुगेपछि मैले पनि बजेटको चाहिँ लागि छैन बजेट। तपाईँ जम्मा अहिले बिहान पनि मैले फोन गरेँ, न कतै मिस्टेकको भयो कि मलाई सोधेँ त्यहाँको आयोजना सहरी विकासको हाकिमले सोद्धाखेरि जम्मा एउटा 3 करोड बजेट आएछ, एउटा 70 लाख पुष्पलालको चाहिँ मार्ग त्यो के अरे त्यो पुष्पलालको चाहिँ त्यो के गर्ने छेउमा यति बजेटले के गर्ने हजुर भन्नुभएको थियो मलाई आज बिहान पनि त्यहाँको कार्यालय प्रमुख। तपाईँले फोन गरेर सोध्नुहुन्छ अहिले तुरन्त सोध्नुहोस्।
ठिक छ, हामी सोध्छौँ तपाईँ पछाडि कुराकानी पछाडि
त्यो हिसाबले मेरो जिल्लाको मात्र मैले माग गरेँ होइन बजेटको विषयमा, 77 जिल्लामा बजेट जानु पर्यो, कहाँ आवश्यकता छ? आजसम्म जुम्लामा कालोपत्री 1 मिटर कालोपत्री भएको छैन, के अरे उसमा मुगुमा हुम्लामा भएको छैन। यस्तो ठाउँलाई तपाईँको चाहिँ कामहरू गरेर जानु पर्यो, यसरी जानु पर्यो। रामेछापको बजेटको कुरा भन्दाखेरि मैले रामेछापको म एउटा प्रतिनिधि, एउटा चाहिँ त्यहाँको जनप्रतिनिधि, मैले रामेछापको मात्र यो लडाइँ गरेँ होइन। यसो गर्दा गर्दा तपाईँको चाहिँ भोलि अर्को अर्थमन्त्री हुने, भोलि अर्को सहरी विकास मन्त्री हुने, विकास मन्त्री हुने, अनि आफ्नो त्यही प्रगति यो नहोस्।
सब प्रवृत्ति त्यही हुने भयो।
आउने आर्थिक वर्षको बजेटमा यस्तो काम भयो भने हेर्नु होला अर्कोचोटि तपाईँले आगोमा यतिखेर।
तर तपाईँ पनि अहिले केही गरी मन्त्री रहनु भएको भए अथवा तपाईँको पहुँच त्यहाँ पुगेको भए सक्दो रामेछापलाई बजेट लिउँ भन्ने त तपाईँलाई पनि पर्दो हो नि
त्यो होइन, सबैले दिनुपर्छ, रामेछापलाई पनि दिनु पऱ्यो, दोलाका सबैलाई मिलाएर दिनुपर्छ। बजेट भन्ने कुरा त्यो के हो भने बाउको अंश होइन। बाउको अंश त अहिले बाउले नदिने भनि सक्छ भने नि मेरो भनेको नि सबै 77 जिल्लालाई बाँडफाँड गर्नु पऱ्यो बजेट भन्ने कुरा। के आज प्रकाशमान मात्र जितेर यो देश बन्छ?
भने। त्यसो भए हिजो संसदमा पनि कुरा उठेको थियो, प्रकाशमान सिंहले गणेशमान सिंहको जुन एउटा सम्मान ओहदालाई बजेटसँग साटिदिनु भयो,
100%। उहाँ राम्रो व्यवहार भएको भए काठमाडौँ जिल्लामा 10वटा क्षेत्रको माध्यमिक प्रतिनिधि कति हुन्थ्यो होला? खै त 300 भोट पनि ल्याएन त, कति 300 चान्चुन ल्यायो सभापति उठ्दाखेरि। ल यति मैले विद्रोह गरेर चाहिँ भोलि टिम नमिल्ने, 15औँ महाधिवेशनमा टिम नमिल्ने, राम्रैसँग मैले विद्रोह गर्नु पऱ्यो भने प्रकाश माने जति भोट म ल्याइदिन्छु सभापति उठेर, केन्द्रीय सभापति उठेर, उसको भन्दा एक भोट पनि बेसी ल्याइदिन्छु। त्यस्तो 300 भोट, 300 भोट भने तपाईँको
यो बजेट नदिएको आक्रोश हो कि अरू केही ब्याकग्राउन्डमा तपाईँहरूको तुस छ?
होइन उहाँ त्यस्तो तुस होइन, उहाँले बुवाको इज्जत, गणेशमानको इज्जत राख्नु पर्थ्यो। बजेट तुस त बजेटको पनि हो, तर म उहाँसँग मेरो व्यक्तिगत, मेरो सुन्नुहोस्,
तपाईँलाई त्यो श्रृङ्खलाबद्ध रूपमा तपाईँ त संसदमा तपाईँ पुगेको कति भयो? 2 वर्षभन्दा बढी भयो होइन त?
2.5 वर्ष क्रस भयो भनौँ।
2.5 वर्ष भइसक्यो। तर तपाईँ अहिले संसदमा जसरी प्रस्तुत भइरहनु भएको छ, तपाईँ ऊर्जा राज्य मन्त्री हुनुभयो र बिचमा तपाईँलाई त अझ सरकारले चेन अफ कमान्डभित्र बसेन, अराजक शैली देखायो भनेर बर्खास्त गर्यो। त्यसपछि तपाईँको आवाज स्वर संसदमा बाहिर अलि फरक र कडा रूपमा आयो। त्योभन्दा अगाडि तपाईँ किन सफ्ट हुनुहुन्थ्यो र अहिले कडा हुनुभयो, त्यसैको रिसो जस्तो देखियो नि त यो घटनाक्रमले।
म म आराजकै होइन। हेर्नुहोस्, सुन्नुहोस्, मैले अहिले पनि भने एउटा कुलमान घिसिङलाई नहटाइदिनुहोस् भनेको म आराजक हो, यो देशको आराजक हो म। एउटा कुलमान जस्तो एउटा व्यक्ति 18 घन्टा लोड सेडिङलाई हटाएर यो देशमा चाहिँ विद्युत प्राधिकरण जस्तोलाई चाहिँ आम्दानीमा ल्याएर एउटा चाहिँ फाइदा गर्ने मान्छेलाई राखिदिनुहोस् भन्ने म आराजक हो कि अहिले चाहिँ यो चाहिँ
तर उहाँले पनि त त्यो सरकारको च्यानल, तपाईँ मन्त्री नै हुनुहुन्थ्यो, उहाँ पनि आफ्नै ढङ्गले चल्ने, मन्त्रालय, मन्त्री र मन्त्री परिषदप्रति उहाँ जिम्मेवार नहुने।
त्यो चाहिँ म उहाँलाई सोध्नुहोस्, मलाई सोधेर त्यो उहाँ मेरो कमान्डिङमा होइन, उहाँ आफ्नो एउटा आफ्नो एमडी हो उहाँ त्यहाँको, उसको अधिकार उसले प्रयोग गर्यो होला। जस्तै मेरो अधिकार थियो यो सांसदभित्र, मैले चाहिँ सांसद भवनभित्र मैले आफ्नो अधिकार गरेँ।
तर तपाईँ मन्त्री हुँदा मन्त्री परिषदप्रति जिम्मेवारी र मन्त्री परिषदप्रतिको उत्तरदायित्व त तपाईँले वहन गर्नु पर्यो नि।
होइन, वन मैले वन के गरेको छैन मैले, कि मैले कुलमानजीलाई हटाउनु नहटाइदिनुहोस् भन्ने के मेरो नराम्रो कुरो हो यो देशको लागि? मैले अरू के आराजक कुरा गरेको छु? कसैलाई मुख छोडेको छैन, कसैले मैले केही गरेको छैन, कसैलाई मैले चाहिँ केही भ्रष्टाचारी गरेको छैन।
हो, त्यही आक्रोश तपाईँले अहिले व्यक्त गरिरहनु भएको कि त्यसको सम्बन्ध छ कि भनेको मैले।
त्यो होइन, त्यो सम्बन्ध होइन। यो आकर्ष अहिले गरेको आकर्ष के हो भन्दाखेरि अर्को आर्थिक वर्ष बजेटलाई मन्त्रीले यसो नगर्नुहोस् भनेर उहाँहरूलाई मैले एउटा वार्निङ दिएँ।
अघिल्लो वर्षको बजेटमा चाहिँ तपाईँले पर्याप्त बजेट पाउनु भएको थियो?
छैन, सुन्नुहोस्, त्यो बेलामा यस्तो थियो, नहालिदिन्छ कि
त्यतिखेर त संसदमा यस्तो कुरा सुनिएन। ए,
नगरिदिन्छ कि भन्ने आशा पनि हामीले रहिरहेको थियो।
विरोध गर्यो भने न अर्को वर्ष पाइँदैन कि?
पाइँदैन कि विरोध त के, विरोध गरेर पाइँदैन नपाइँदैन, त्यस्तो खालको बजेटको लागि हामीले त्यो बेलामा यही बजेटहरू पोहोर पनि 80-81को बजेटहरूलाई पनि यही कामहरू गर्दाखेरि नराम्रो काम गर्दाखेरि सरकार चाहिँ प्रचण्डको सरकार पनि ढलेको हो नि त। फेरि अर्को नयाँ सरकार बनाएको नि यो आर्थिक वर्षलाई। यो आर्थिक वर्षमा पनि यो यत्रो दुईवटा गठबन्धन सरकार चाहिँ दुई तिहाई बहुमतको सरकारकोले पनि यही तरिकाको बजेट चाहिँ व्यवहार गरेपछि अहिले हेऱ्यो विकासको बजेट सहरी विकास मन्त्रीले मात्रै हालेको छ, अर्थमन्त्रीले लगेको छ, प्रधानमन्त्रीले लगाएको छ, अनि अलि आफ्नो टिमको साथीहरू नाता गोता भनौँ न मिल्ने साथीहरूको पनि बजेट पठाएको छ।
जस्तो मान्यज्यू,
अनि कति खपेर बस्ने त, खप्नुहुन्न भन्ने कुराले म आकाशमा आएर मैले बोलेकै हो। यो बोलेको बापत कुनै क्षतिपूर्ति तिर्नु परेछ म तिर्नु तयारी भएर हिँडेको छु। क्षतिपूर्ति मैले के लिनेहरू,
अब तपाईँले भोग्नु पर्यो भने अब टिकट पाउनुहुन्न?
मलाई टिकट नपाए सुन्नुहोस् न पत्रकारजी, म यो सांसद हुलो भनेर मैले आशा गरेको पनि थिइनँ, यो मन्त्री हुला भनेर आशा गरेको पनि थिएन।
अब भोग्नु पर्यो भने कुनै जिम्मेवारीमा तपाईँलाई लाँदैन पार्टीले।
म रामेछाप जिल्लाको नेपाली काङ्ग्रेस पार्टी सभापति हुला भन्ने इच्छा त्यो मैले भोगेको थिइनँ।
त्यसो होइन, त्यसो नगरेको भए तपाईँ राजनीतिमा आउनुहुन्थेन, त्यो तपाईँले भनेको हो अहिले।
तर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, परिस्थितिले गर्दाखेरि म पार्टी सभापति पनि छु, म मान्ने पनि छु, मन्त्री पनि भएको छु। भोलि टिकटको आशा होइन, मेरो भाग्यमा लेखेर चाहिँ नभोलि म टिकट बाँड्ने ठाउँ पुग्छु कि त्यो दिनले बताउने कुरा हो। र मेरो भाग्यमा के छ टिकट मैले सुन्नुहोस्
त्यो त पार्टीभित्रको आशीर्वाद चाहिएला नि, तपाईँ आशीर्वाद दिने मान्छेहरूलाई भड्काइरहनु भएको छ।
आशीर्वाद मेरो जनताहरू छ, मेरो 77 जिल्लाबाट आउने महाधिवेशन साथीहरू, महाधिवेशन आउने साथीहरू ले मलाई आशीर्वाद दिनुहुन्छ। यस्तो बोल्ने मान्छेलाई भोलि मेरो मौका पऱ्यो भने म भोलि जनजातिबाट सहमहामन्त्री लड्नु पनि सक्छु, मैले भोलि सहमहामन्त्री लड्नु सक्छु, जित्नु पनि सक्छु भोलि। त्यस्तै टिमसँग कुराकानी मिलेर काम गर्नु सक्यो भने। म पार्टी सभापति त कुनै टिम नराखिकन, यहाँले नेपाली काङ्ग्रेसको अलिअलि पृष्ठभूमि थाहा होला, जिल्ला कार्य समिति बनाउनु पर्छ, महाधिवेशन बनाउनु पर्यो, अब अहिले नयाँ आएर चाहिँ प्रदेश बनाउनु पर्यो, क्षेत्रीय सभापति बनाउनु पर्यो। पूर्णबहादुर तामाङ कान्छारामले रामेछापमा यस्तो कुनै पनि नबनाएर एक्लै उठेर सभापति जितेको व्यक्ति हो म भनेको। मसँग व्यवहारिक तर यो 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 सभापतिलाई होइन, त्यस्तो खालको व्यक्ति हो भन्नु खोजेको र मैले के त्यो खालको व्यक्ति जानुपर्छ।
त त्यो यो चुनौती तपाईँको सभापतिलाई हो। तर मान्यज्यू, तपाईँहरू जो संसदको रोस्टममा उभिएर सत्तापक्ष र प्रतिपक्षको सांसदहरूले बजेटको प्रणालीमाथि जी खरो आलोचना गरिरहनु भएको छ, आजसम्म तपाईँहरूले वैज्ञानिक प्रणालीबाट बजेट लैजानुपर्छ भनेर वैधानिक नीतिगत प्रस्ताव खै त संसदमा लगेको, लानु पर्दैन?
पार्टीले लाने हो नि त।
सांसदले लान सक्ने प्रावधान छ नि संसदमा।
सुन, हामीले होइन, हामीले पार्टीले दलमा बोलाएर दलको नेताले हामीले दलमा बोलाएर ल सबैलाई हामीले भनेको थिएँ, प्रत्यक्षलाई पनि त्यति नै दिनु पर्यो, समानुपातिकलाई पनि त्यति दिनु पर्यो, राष्ट्रिय सभालाई पनि दिनु पर्यो, सबै जिल्लालाई बजेट चाहिँ पछि वाद विवाद नहोस्, यो बजेटको लागि चाहिँ राम्रोसँग बजेटको बाँडफाँड गरेर जानुपर्छ भनेर हामीले दलमा राखेको यो कुरा
त्यो बुझेँ मैले, तपाईँहरू दलमा पनि राख्नुभयो, मन्त्रीलाई पनि भन्नुभयो, योजना आयोगसँग छलफल गर्नुभयो, तपाईँहरू सांसदलाई बजेट दिने भन्ने ढङ्गको पनि तपाईँहरूको एउटा सांसदको भागभन्डा पनि गर्नुभयो, त्यो सबै गर्नुभयो, भागभन्डा गर्नुभयो।
भने। ए म त भागबन्डा होइन, भागबन्डा
एकजना सांसद बराबर कति बजेट पाउने सालाखाला क्षेत्रगत तपाईँहरूले कार्यक्रम पेश गरे पनि हुन त तपाईँहरूले गरेका पेश कार्यक्रमलाई प्राथमिकता दिने भन्ने हो, सांसदसँग जोडेर भागभन्डा पनि भयो, तर बजेट फरक आयो।
फरक
तपाईँहरूले अहिले जे बोलिरहनु भएको छ त्यो किन तपाईँहरू वक्तव्यमै सीमित राखिरहनु भएको छ? त्यसलाई दस्तावेजीकरण वैधानिक 10 जना 15 जना 20 जना सांसदको तर्फबाट वैज्ञानिक बजेट प्रणालीमा यसरी जानुपर्छ भनेर संसदको विशेष प्रस्ताव किन नबनाएको त? बनाउन सकिने प्रावधान छ त?
भएर के गर्ने, को आँट गर्ने? आँट गर्ने मान्छे चाहियो नि।
तपाईँ गर्नुहोस् न,
म एक्लैले मैले आँट गरेर हिजो बोलेको छु, ए बाबा अहिले पनि बोलेको छु मैले।
एक्लैले पनि प्रस्ताव लान सक्ने प्रावधान छ संसदमा।
ल म त्यही आँट नभएको भए त्यो सांसदमा गएर बोल्नु सक्छ? अहिले पनि तपाईँ अगाडि बोलिराखेको छु, भोलि पनि बोल्छु।
त्यो मैले हो, त्यो बोल्न र प्रस्ताव लैजानमा वैधानिक त प्रस्ताव हो नि त।
पत्रकारजी, अब आउने, मैले अघि नै भने, अब आउने अर्को आर्थिक वर्षको यस्तो तरिकाको बजेट मन्त्रीले ल्यायो भने त्यो भित्र हाम्रो साथीहरूले किताब च्यात्नु भएको छ, बजेटको किताबहरू, तर त्यो भित्र मन्त्रीले पनि त्यो भित्र चाहिँ हामी सबै बसेर सबै पार्टीको मान्ने मिलेर यस्तै तरिकाको बजेट भयो भने मन्त्रीले बजेटको दिन त्यो दिन आन्दोलन हुन्छ, त्यो दिन आन्दोलन गर्न सकिन्छ।
तर पहिला तपाईँलाई थाहै हुँदैन, बजेट आएपछि नै थाहा हुने हो।
त्यो बजेटै 15 गते दिन नै गर्नु सकिन्छ नि, गर्नु सकिँदैन र?
बजेट आउने बित्तिकै।
त्यही दिन पनि गर्नु सकिन्छ नि। विरोध गर्नलाई के ठुलो कुरो होला? के माओवादीले 52 51 52मा माओवादीले यत्रो देशको लागि चाहिँ लडाइँ गर्छ भन्ने कुरो सोचेको छ?
अहिले त जसले विरोध गर्यो, जसले गाली गर्यो, जसले नेताहरूप्रति आलोचना गर्यो, उही पपुलर हुने प्रणाली छ। त्यो खालको देखिन्छ।
म एउटा कुरा के तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने म पपुलर हुनुपर्ने खालको आवश्यकताको मान्छे होइन। म गरिब परिवारको मान्छे, म कसलाई म हेपेर कुरा गर्नु म चाहदिनँ, म कसैको हेपाइमा पनि बस्दिनँ। म अहिले 60 वर्ष, अब साउनबाट म 60 वर्ष मेरो लाग्छ।
अब फर्केर रामेछाप गयो भने के भन्नुहुन्छ जनतालाई? तपाईँले जे जे वचन दिनुभएको थियो चुनावमा
मेरो अब मैले जनतालाई के बजान दिने, मैले भने जस्तो बजेटहरू ल्याउनु सकेका छैन। म यहाँहरूसँग मैले चाहिँ क्षमा माग्छु, यहाँहरूसँग माफी माग्छु, फेरि एकचोटि मैले कोसिस गर्छु भनेर जँदाखेरि त्यस्तै छ। अहिले बागमती प्रदेशको पनि यहाँले बागमती प्रदेश चाहिँ ल्याउनु होला।
र त्यो त बेचियो योजना भन्ने छ बागमती प्रदेशमा, तपाईँतिर यहाँ
बागमती प्रदेशमा दोलाखा, काठमाडौँ, नुवाकोट, मकवानपुर
यतिमा सीमित छ
सीमित। बागमती प्रदेशको अब अर्थमन्त्री दोलाखा, मुख्यमन्त्री नुवाकोट, काठमाडौँ राजधानीमा सबैबाट बसेर चाहिँ मुख्यमन्त्री बनाउँदाखेरि पेलेर बनाएर उसको सम्मान त गर्नै पर्यो बजेटले।
पर्यो,
अब मकवानपुर के छ त भन्दै नि हाम्रो सहमहामन्त्री डिना लक्ष्मी ती हुनुहुन्छ। हाम्रो चाहिँ अब चाहिँ भनौँ न अब चाहिँ त्यहाँको हाम्रो मान्य चाहिँ अब बिचरा राजधानी नै भयो।
राजधानी पनि भयो नि त त्यो
अब हाम्रो चाहिँ इन्द्रमान्यजी अब फेरि चाहिँ हुनेवाला मुख्यमन्त्री, त्यो दबाबमा बजेटहरू गएको छ।
हुनेवाला मुख्यमन्त्री।
कसरी बन्नु सक्छ र यो देश बनाउन सकिन्छ?
बागमतीभित्र त बजेट बेचियो भन्ने पनि छ, बजेट चाहिँ वितरण गरेको होइन, बेचेको मन्त्री मन्त्रालयको टिमले भन्ने।
अब त्यो बेचिएको कुरा पनि त मलाई थाहा छैन। मैले बाहिर एउटा कुरा सुनेको छु,
के सुन्नुभएको छ?
बागमती प्रदेशबाट यो काभ्रे र भक्तपुरको सिमानामा जाने बाटो सुनेको कुरा मैले है, त्यहाँ दुईवटा बजेट छ अरे, 6-6 करोड बजेट छ अरे, कता जग्गा प्लटिङपट्टि चाहिँ पैसा हालेको छ अरे भन्ने चाहिँ त्यो जग्गा प्लटिङको जाने बाटोपट्टि चाहिँ दुईवटा प्याकेज मिलाएर केन्द्रैबाट
ए अँ भने त्यो प्लटिङवालाले पैसा ठुलो पैसा दियो,
होइन त्यो पैसा दिएको छैन त्यस्तो छ अरे। मैले सुनेको कुरा,
अनि बजेट हाल्नुको पछाडि त केही न केही होला।
मैले त्यो कुरा मैले मेरो आदरणीय नेता हुनुहुन्छ बहादुर सिंह लामा, मेरो भाइ पनि हुनुहुन्छ, मभन्दा जुनियर भाइ पनि उमेरले, मभन्दा ठुलो नेता हुनुहुन्छ उहाँ, केन्द्रीय सदस्य हुनुहुन्छ, मैले उहाँलाई भनिसकेको छु।
हो,
यस्तो केसले गर्दाखेरि भोलि माधव नेपाल जस्तो होला है, यो केस के हो, त्यो 6 करोड बजेट त्यस्तो हो भने चाहिँ गरौँ। मैले अर्थमन्त्रीलाई पनि कुरा राखेको थिएँ त्यो कुरा अलिकति, होइन दाइ यो चाहिँ केन्द्रबाट कता कताबाट केन्द्रबाट आएको बजेट हो, केन्द्रबाट मिलाएर चाहिँ केन्द्रबाट कता कता केदबाट चाहिँ यसरी आएको बजेट हो भन्ने कुराहरू मैले त्यस्तो कुरा बेचेको भन्ने कुरा त मलाई थाहा छैन। त्यस्तो त्यहाँ चाहिँ जग्गा प्लोटिङपट्टि जाने बाटो चाहिँ 6-6 करोड दुईवटा प्याकेज चाहिँ बनाएको छ अरे भन्ने सुनेको कुरा हो।
अब संसदमा यति धेरै सत्तापक्षकै तपाईँहरू सांसदहरू यो बजेट भएन भनिरहनु भएको छ। अब बजेट ठिक गर्ने सम्भावना छ कि तपाईँहरूले विरोध गर्ने, सरकारले जस्ता जस्तै पारित गर्ने, संसदले पारित गर्ने भनौँ न,
होइन, सरकारले सांसदले पारित त नगरिकन उपाय छैन।
गर्नै पर्यो।
भोलि अध्यादेशले सुन अब होइन, अब दुईटै कुरा छ।
जस्ता तस्तै गर्ने कि पहिला यसलाई संशोधन गर्छौँ भन्ने प्रतिबद्धतासहित गर्ने हो?
यति हाम्रो पार्टीको नेता शेरबहादुर देउबा, दलको नेता, पार्टी सभापति र यति अहिलेसम्म नै प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री, विकासको मन्त्रीहरू बसेर हामीलाई 2-4 दिन पछाडि यो बजेट यसरी सबले चाहिँ चित्त दुखाएको छ, यसरी यो चाहिँ बजेट चाहिँ फेरि पूर्ण मूल्याङ्कन गरेर चाहिँ गरौँ भनेर भन्यो भने असाध्यै राम्रो सुन्दै सुगन्ध हुन्छ। होइन, अब हामीले बोलिसक्यो, हामीले आफ्नो बजेट ल्याइसक्यो,
पारित गर्नुहोस्, तपाईँहरू सत्ता पक्षका साथ व्हिप लाउँछौँ,
पारित गर्नुहोस्, गरे गर्नु, नगरे चाहिँ हामी सिंहदरबार व्हिप जारी गरेर गर्छौँ भन्ने पनि उहाँहरूसँग अधिकार छ। र हाम्रो अधिकार के हो भने त्यहाँ गएर उभिने हो। अब यति अब पास गर्ने बेलामा यति गर्नु मन लागेन भने पिसा फेर्नेले बाहिर बस्दिने हो।
विरोध गर्ने हो।
मेरो विचार चाहिँ त्यो छ। अरू मान्ने विचार चाहिँ अरू मान्नेहरूको चाहिँ के छ मलाई थाहा छैन।
तपाईँहरूले जसलाई असन्तुष्टि छ सामूहिक रूपमा छलफल गर्नु भएको छैन,
छैन, हामी किन गर्ने र साथीहरूले? अब यो त अहिले नेपाली काङ्ग्रेसभित्रमा पहिलोचोटि यो पार्टीको लागि पार्टी यसरी लानुपर्छ, पार्टीको लागि चाहिँ पार्टी बलियो बनाउनुपर्छ, देश चाहिँ हाम्रो पुरानो पार्टी नेपाली काङ्ग्रेस भन्ने व्यक्ति भनेको अहिलेसम्ममा यहाँले पनि पत्रकार गरेको धेरै वर्ष हुनुभएको छ। अहिले यो तरिकामा हामी लडाइँ गर्ने काम गर्ने व्यक्ति भनेको डाक्टर सुनिल शर्मा र पूर्णबहादुर तामाङले गरे। अहिले पनि नेताहरूको चाकरी गर्नुभएको छ। टिकट पाउँछै पाउँदैन, साउनपातीको आयो कोही अब अहिले टिकट पाएर जिनीहरू पल्लो साउनपातीमा राख्थ्यो भन्नेमा लाइन लागिसकेको होला। अब कोही चाहिँ अब शेरबहादुर देउवाको पावर अब घट्यो, अब सभापति हुँदैन भनेर अर्कोतिर लागिसक्यो होला।
अर्कोतिर लागिसक्यो।
तर मेरो सिद्धान्त के छ भने म नेपाली काङ्ग्रेसको एउटा सिपाही हुँ, म जिल्लाको पार्टी सभापति हो। जसले नेपाली काङ्ग्रेस मेरो गुट त म शेरबहादुर गुटको टिमको मान्छे।
तपाईँको पनि त गुट छ नि, थाहा छ नि हामीलाई। हो, त्यही त,
तर अब के छ मैले भन्नु भन्दाखेरि म यो गुट त मैले शेरबहादुर देउवाले भोट हालेर जिताएकै हो सभापति। म शेरबहादुर देउवाको पहिलोचोटि नेपाली काङ्ग्रेसको जिल्ला सभापतिमा खाता खोलिदिने व्यक्ति म हो। उहाँले मलाई टिकट पनि दिनुभयो 74मा, 70मा पनि के अरे अहिले 79मा नि दिएँ, मन्त्री नै बनाइदिनु भयो। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर धन्यवाद सँगसँगै उहाँसँग मैले विरोध पनि गर्नुपर्छ। किन विरोध गर्नुपर्छ भने यस्तै तरिकाको व्यवहारिकताहरू बजेटको चाहिँ अर्थमन्त्रीले छाडा छुट्नु भएन उहाँले, त्यसको विरोध हो मेरो शेरबहादुर दाइसँग।
छोड्नु भएन, छाडा छोड्नु भएन।
यसरी चाहिँ प्रकाश मानले चाहिँ 207वटा चाहिँ तपाईँको 3 करोडको बजेट हालेको छ काठमाडौँ जिल्लामा,
हो, 207वटा योजना छन्,
207वटा 3 करोडको योजनाहरू हाल्नु भएको छ
हजारवटा चाहिँ त्यसमा योजनाहरू छन्।
छन् भनी यस्तो छाडा किन छोड्नुहुन्छ त शेरबहादुर देउवाले मन्त्रीहरूलाई? उहाँले ल्याएर कब्जामा राख्नु परै परेन। मेरो भन अबको चोटिमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा म जसले राम्रो काम गरेर नेपाली काङ्ग्रेसलाई जसले बीपी कोइरालाले दर्ता गरेको पार्टी, बीपी कोइरालाको इज्जत राखेर जो बस्छ, जो देश बनाउनलाई चाहिँ र जनताको हितको लागि लडाइँ गर्छ, जो जनताको लागि चाहिँ 77 जिल्लामा चाहिँ जनतालाई नेपाली काङ्ग्रेसको कसरी चाहिँ पार्टी बढाउने र कसरी विकास लाने र 77 जिल्ला कसरी चाहिँ अगाडि चाहिँ जनता बढाउने कुरामा लाग्ने मान्छे लाग्यो भने म त्यसको पछाडि लाग्छु। मैले अहिलेसम्म म शेरबहादुरकै पछि छु, देउबाकै पछि छु म। तर अब जति मान्छेहरू यहाँ देखिसकेको छु, तलबाट ओह्रालो झरिसकेको छ, यही उतापट्टि चक्रपथको बाटो ओह्रालो झर्दैछ।
तर मान्यज्यू, तपाईँले यति धेरै सचेततापूर्वक बजेट प्रणाली र राजनीतिक नेतृत्व जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर कुरा उठाइरहनु भएको छ।
हजुर,
अघि भन्नु पनि भयो, हामीले इतिहासमै हामी एक दुईजना छौँ जसले दह्रो रूपमा कुरा उठाइरहेछौँ।
हजुर
तपाईँ निर्माण व्यवसायी पनि हो।
हजुर
तपाईँले निर्माण व्यवसायसँग जोडिएका थुप्रै आयोजनाहरूको आलोचना त तपाईँले खेप्नु भएको छ। तपाईँ कालो सूचीमा पनि पर्नु भएको मान्छे हो।
हजुर,
रामेछापमै तपाईँले सडक जुन अनुसार गर्नुपर्ने त्यो गर्नु भएन भने त्यहीँको जनताको आलोचना छ।
होइन यस्तो
तर फर्केर आफूतिर हेर्दा त तपाईँले पनि त प्रश्न गर्ने
सुन्नुहोस्, कालो सूची सुन्नुहोस्, कालो सूची भने के भने काम बिगारेपछि कालो सूची हुने हो। काम कसैले बिगारेको छ भने कालो सूची। अहिले हाम्रो कम्पनीमा कालो सूचीमा मुद्दा छ हामीहरूको।
हो।
मुद्दा नि के छ भन्दाखेरि हामीले अधिकार नेपाल सरकारले क्याबिनेटले निर्णय गर्दा गर्दै 13औं संशोधनको निर्णय गर्दा गर्दै एउटा चाहिँ हाकिमले त्यो निर्णयलाई नमानेर, क्याबिनेटको निर्णय नमानेर उहाँले कालो सूचीमा राखिराखेको छ। अहिले व्यवसायको कुराहरू गर्दाखेरि हामीले व्यवसायी साथीहरूले धेरैले दुःखहरू पाएको छ र राज्यले के बुझेछ अहिले, के अर्थमन्त्रीज्यू र चाहिँ सबै कर्मचारीले बुझेर के चाहिँ यो देशको व्यवसायीहरूले सारा यो देशमा चाहिँ ऋण धन खोजेर यत्रो चाहिँ अहिले मूल्य वृद्धिको चाहिँ बढेको हिसाबले पनि काम गर्नुपर्छ भनेर फेरि 14औं संशोधन पनि थपिदिएको छ। त्यो 14औं संशोधन नथपेर 13औं संशोधनले नथपेको भए, यो ठेक्काहरू भट्टाभट्टी तोडेर चाहिँ काम अरूको सरकारले गरेको भए यो अहिलेको चाहिँ यो 18 खरब बजेटै त्यो व्यवसायीहरूलाई छ, त्यो गरेर छ त्यो हिसाब।
तर त्यो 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 पृष्ठभूमि छ आफ्नो ठाउँमा, मैले बुझेँ। तर तपाईँ जुन कसीमा कुरा गरिरहनु भएको छ त्यो नैतिकताको कसीलाई हेर्ने हो भने तपाईँले संसदको रोस्टममा उभिएर जनताका पक्षमा दह्रो गरी उठाएको विषय र तपाईँले तल काम गरिरहेको निर्माण व्यवसायसँगको तालमेल मिलेन कि त्यो नैतिकताको कसीमा तपाईँ कहाँनिर हुनुहुन्छ भनेको?
हजुर होइन, त्यो यस्तो छ, त्यो आफ्नो पेसा व्यापार एक ठाउँमा छ, कानुन छ त्यसमा, कानुनले गर्ने कुराहरू छ त्यसमा। मेरो राजनीतिक पृष्ठभूमि सांसद भवनमा छ, मेरो व्यवसायीको कम्पनी, म अहिले कम्पनी मैले अस्ति पनि भने, सुन सुन्नुहोस्, त्यो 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 जिम्मेरी लिएको सरकारले त्यसै दिएको होइन, सरकारले त्यो काम प्रतिस्पर्धाबाट नेपाल सरकारलाई ब्याङ्क ग्यारेन्टी राखेर, धरोटी राखेर, सम्पत्ति राखेर सरकारसँग काम गरे, लिए काम लिए।
तर त्यो पनि त काम तपाईँले जिम्मा लिएको जति हो त्यति गर्न त पर्यो नि त। प्रतिस्पर्धाबाट तपाईँले लिनुभयो हो, त्यो लिएको काम जिम्मेवारीपूर्वक पुरा गर्नुभयो कि भएन भन्ने मात्रै हो मेरो।
सुन्नु, हुँदैछ, गर्दैछ, भइराखेको छ।
ठिक छ, ल फेरि एउटा मात्रै प्रश्न बजेटतिर फर्क्यौँ। अब यो बजेट तपाईँहरूले विरोध गर्दा गर्दै बजेटमाथिको छलफल सकिए पछाडि अब संसदले कसरी पारित गर्नुपर्छ तपाईँको चाहना के?
अब संसदले, मैले अघि नै संसदले पारित त गरिदियो। अब सुन्नु, गठबन्धन
अब बजेट धेरै तलमाथि त हुँदैन। रामेछापमा तपाईँले 3 करोड भन्दै हुनुहुन्छ, 86 करोड भनेर सरकारले दाबी गरेको छ।
3 करोड 70 लाख, ए 86, सुन्नु, 86 करोड भने त दायित्व तिर्नुपर्ने दायित्व प्रधानमन्त्रीज्यूले चाहिँ बालटारबाट चाहिँ 753वटामा चाहिँ 1500 बेडको चाहिँ हस्पिटल बनाउने भनेको छ, चाहिँ सांसदहरूलाई चाहिँ 50 करोड रुपियाँ दाम दिएको छ।
मैले
त्यो दायित्व तिर्ने पैसा हो त्यो हो। नयाँ मैले नयाँ बजेटको कुरा गर्नुहोस् न, नयाँ बजेट कहाँ परेछ रामेछापमा?
भने अब नयाँ बजेट धेरै तलमाथि त हुँदैन, तर कसरी पारित गर्ने त?
अब पारित त अब के गरिदिनु पर्छ पारित त।
अहिले गर्ने, बाँकी देखा जाएगा भनेर छोड्ने।
अरू होइन, यस्तो छ, यो पारित गर्ने त म एउटाले विरोध गर्थेँ पास भइहाल्छ होइन, 138 जनाले पास गरिदिएपछि बजेट पास भइहाल्छ। तर मैले नगर्दाखेरि पास त हुन्छ। तर मेरो यो बजेट भन्दाखेरि एउटा उखान छ नि, बुढी मऱ्यो भन्दाखेरि कालको, मैले कालको चाहिँ उपचार के हो?
यसैले सरकार सङ्कटमा पर्न सक्छ, सङ्कटमा पर्न सक्छ है।
सरकारमा सङ्कट त पर्न सके, कुनै दिन आउन सकेला, त्यस्तो पनि हुनसक्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, एबी न्युज टेलिभिजनले जुन मलाई अहिलेसम्म दुईचोटि यहाँहरूले बोलाएर मलाई जुन यो कार्यक्रममा बोल्न दिने मौका दिनुभएको छ, म कुनै दिन जुनै दिन पनि देशको लागि, विकासको लागि देश बनाउनु पर्छ भन्ने कुरा मेरो जतिखेर आन्दोलन हुन्छ। ल, यहाँलाई धन्यवाद पनि छ।
हस्, धेरै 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 धन्यवाद।
मेरो पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेस पार्टीतर्फबाट यहाँलाई हार्दिक हार्दिक जय नेपाल छ।
हस्, आज हामीले संसदमा छलफल भइरहेको बजेट प्रणालीसँग जोडिएको असन्तुष्टि, आक्रोश र सत्तापक्षकै बीचबाट उठिरहेका आवाजहरूलाई अब बजेटले कसरी सम्बोधन गर्न सक्ला र विरोधका पृष्ठभूमिहरू के हुन् भनेर छलफल गऱ्यौँ। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।